सुनसरीमा प्रदर्शन उग्र बन्दै गएपछि सेनाले सडक र हेलिकप्टरबाट सुरु गर्यो गस्ती। मुख्य राजमार्ग र इनरुवा बजारमा कर्फ्यू जारी। सेना परिचालन भएको 24 घण्टा बित्दा समेत किन रोकिएन प्रदर्शन? सुनसरी जिल्लामा पछिल्लो समय देखिएको साम्प्रदायिक तनाव र हिंसात्मक झडपले अत्यन्तै गम्भीर रूप लिएको छ। जिल्लाका विभिन्न स्थानमा हिंसा, तोडफोड र आगजनीका घटना अत्याधिक बढेपछि स्थिति पूर्ण रूपमा नियन्त्रण बाहिर जान लागेको छ। त्यसलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ भने नेपाली सेनाले सडक र आकाश दुवैतर्फबाट गस्ती तीव्र पारेको छ। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको संयुक्त परिचालन तथा हेलिकप्टरबाट निगरानी हुँदा समेत सुनसरीको यो अवस्था किन सुधार हुन सकिरहेको छैन र सेना परिचालन भएको 24 घण्टा बितिसक्दा पनि किन प्रदर्शन रोकिएको छैन भन्ने गम्भीर प्रश्न उठेको छ। घटनाको सुरुवात गत आइतबार राति सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्ज बजारबाट भएको थियो। बोलबम यात्राको तयारीका लागि स्थानीय दुई समुदायका युवाहरूबीच डीजे बाजा बजाउने र नाचगान गर्ने विषयमा सामान्य विवाद सुरु भएको थियो। तर त्यो सामान्य विवादले छोटो समयमै उग्र रूप लियो र दुई पक्षबीच झडप तथा ढुङ्गामुढाको स्थिति सिर्जना भयो। अवस्थालाई नियन्त्रणमा लिन र थप क्षति हुनबाट रोक्न खटिएको सुरक्षाकर्मीले गोली चलाउँदा एकजना स्थानीय नागरिकको ज्यान गयो भने सुरक्षाकर्मीसहित थुप्रै व्यक्तिहरू गम्भीर रूपमा घाइते भए। मृत्युको घटनाको विरोधमा विभिन्न समूहहरूले सडक तताउन थालेपछि सोमबारदेखि नै सुनसरीका देवानगञ्ज, हनिमरा र भोक्राहा नरसिंह गाउँपालिका क्षेत्रमा कर्फ्यू आदेश जारी गरिएको थियो। स्थिति केही हदसम्म सामान्य बन्दै गएको महसुस गरेर प्रशासनले मङ्गलबार बिहान केही समयका लागि कर्फ्यू हटाएर निषेधाज्ञा मात्रै जारी गर्ने निर्णय गर्यो। तर प्रशासनले लिएको यो खुकुलो नीति नै प्रत्युत्पादक साबित भयो। मङ्गलबार दिउँसो कर्फ्यू हटेको मौका छोपेर विभिन्न उपद्रवी तथा उत्तेजित समूहहरूले पूर्व पश्चिम राजमार्ग अन्तर्गत इनरुवा, लौकही र भान्टाबारी र भोक्राहा क्षेत्रमा रहेका निजी सम्पत्ति, घर, पसलहरूमाथि अन्धाधुन्द तोडफोड र आगजनी गर्न थाले। स्थिति फेरि नियन्त्रण बाहिर गएपछि प्रमुख जिल्ला अधिकारी ईश्वरी अर्यालले इटहरीको पकलीदेखि पश्चिम कोशी ब्यारेजसम्मको मुख्य राजमार्ग क्षेत्रमा अनिश्चितकालीन कर्फ्यू आदेश जारी गर्नु पर्यो। सर्वसाधारणलाई घर बाहिर ननिस्कन, कुनै पनि प्रकारका भेला, जुलुस वा प्रदर्शन नगर्न र सुरक्षा निकायलाई सहयोग गर्न कडा निर्देशन जारी गरिएको छ। यसैबीच स्थिति थप बिग्रन नदिन र उपद्रव मचाउने समूहलाई नियन्त्रणमा लिन नेपाली सेनाले सडकमा पैदल तथा गस्ती सवारी साधन मार्फत मात्र नभई हेलिकप्टरबाट समेत आकाशबाट निगरानी र गस्ती सुरु गरेको छ। हतियारसहित सेनाको टोली गाउँ गाउँ र मुख्य बजार क्षेत्रमा परिचालन भए पनि सर्वसाधारण र विश्लेषकहरूले यो गम्भीर प्रश्न उठाइरहेका छन्। आखिर सेना परिचालन भएको 24 घण्टा बित्दा समेत सुनसरीमा प्रदर्शन र हिंसा किन पूर्ण रूपमा रोकिएको छैन? यसका पछाडि मुख्यतया चारवटा प्रमुख कारणहरू जिम्मेवार रहेको देखिन्छ। पहिलो र सबैभन्दा ठूलो कारण दुई समुदायबीचको सम्बन्धमा आएको गहिरो ह्रास नै अविश्वास हो। लामो समयदेखि थुपारिएको साम्प्रदायिक तनाव र हालैको झडपमा एक नागरिकको ज्यान गएपछि उत्पन्न भएको आक्रोश यति तीव्र छ कि मानिसहरू प्रशासनको चेतावनी र कर्फ्यू आदेशलाई समेत परवाह नगरी बदलावको भावना वा न्यायको माग गर्दै सडकमा उत्रिरहेका छन्। भावनात्मक रूपमा उत्तेजित भएका भिडलाई केवल लाठीचार्ज वा कर्फ्यूले मात्र रोक्न कठिन भइरहेको छ। दोस्रो कारण सुरक्षा संयन्त्रको रणनीतिक कमजोरी र निर्णयमा देखिएको अस्पष्टता हो। मङ्गलबार बिहान कर्फ्यू हटाएर निषेधाज्ञामा परिणत गर्ने निर्णय समय सापेक्ष भएन। जब सुरक्षा निकायले कर्फ्यू खुकुलो बनायो तब प्रदर्शनकारी र उपद्रवीहरूलाई थप हिंसा मचाउने खुला मैदान मिल्यो। यो प्रशासनिक कमजोरीले हिंसालाई थप फैलिन मद्दत पुर्यायो। तेस्रो कारण सामाजिक सञ्जाल र अन्य माध्यमबाट तीव्र गतिमा फैलिरहेका अफवाह तथा भ्रामक सूचनाहरू हुन्। घटनाको यथार्थभन्दा बढी अतिरञ्जित र साम्प्रदायिक द्वेष फैलाउने खालका अफवाहहरूले मानिसहरूलाई झनै बढी उत्तेजित बनाइरहेको छ। सामाजिक सञ्जालमा फैलिरहेका फेक भिडियो र गलत सन्देशहरूले गर्दा सामान्य जनता समेत भिडको उक्साहटमा परेर प्रदर्शनमा सामेल भइरहेका छन्। चौथो कारण सुनसरीको भौगोलिक फैलावट र सुरक्षा जनशक्तिको सीमितता हो। हिंसा कुनै एक निश्चित स्थानमा सीमित नभई देवानगञ्ज, हरिनगरा, इनरुवा, भोक्राही र लौकही जस्ता धेरै क्षेत्रहरूमा एकैसाथ फैलिएको छ। यस्तो अवस्थामा सुरक्षाकर्मीहरूलाई सबै ठाउँमा एकैपटक पूर्ण रूपमा नियन्त्रण कायम गर्न र उपद्रवीहरूलाई रोक्न भौगोलिक रूपले पनि ठूलो चुनौती उत्पन्न भएको छ। नेपाली सेना र सशस्त्र प्रहरीको बल प्रयोग तथा हेलिकप्टर गस्तीले तत्कालिक रूपमा हिंसालाई केही हदसम्म दबाउन मद्दत गरे तापनि प्रशासनिक र सैन्य शक्तिले मात्र यसको स्थायी समाधान दिन सक्दैन। जबसम्म राजनीतिक नेतृत्व, स्थानीय भद्र भलादिमी र दुई समुदायका अगुवाहरूबीच गम्भीर संवाद सुरु हुँदैन र आपसी विश्वासको वातावरण फर्काइँदैन, तबसम्म सुनसरीमा शान्ति बहाली गर्न निकै कठिन देखिन्छ। त्यसैले सुरक्षा कारबाहीसँगै राजनीतिक र सामाजिक तहबाट पनि मेलमिलापको पहल गर्नु आजको अपरिहार्य आवश्यकता हो।